ल ब्याट्री छैन यार, ब्याट्री। मैले गोरो किन भन्छु भने चाहिँ हेर्न सक्नुहुन्छ, यस्तै छ कि गोरो गोरो छ, अलि छाला सम्बन्धी रोग लगाएर यस्तो भएको, फेरि तपाईँलाई थाहै छ। हेलो साथीहरू, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी फेरि सर्ट राइड अब कता हुन्छ घुमघाम यसो सुर्खेत भ्याली देखाउन गइरहेको छु। हामीसँग हुनुहुन्छ मेरो 3 महिनाको कान्छो भाइ र लजालु भाइ सुदीप। अब हामी चाहिँ यहाँबाट निस्किन लागेको, निस्किन्छौँ यहाँबाट। अर्को साथी त्यहाँ सुदीप के अरे विशाल गोरे भन्ने छ, त्यसलाई पिकअप गरेर यहाँबाट चाहिँ निस्किन लागेको। अब निस्किन्छौँ है त साथीहरू। ल साथीहरू, अब भर्खरै अब हाम्रो केटी जस्तो आइमाई जस्तो केटा यहाँ आइसकेको छ, आधी घन्टा ढिलो गरेर। अब चाहिँ हामी माथिल्लो डाँडा जान लागेको, मौसमले चाहिँ अलिक साथ नदेला जस्तो छ। अब यहाँदेखिबाट चाहिँ निस्किन लागेको। हो साथीहरू, हामीहरू चाहिँ अहिले ठ्याक्कै कटकुवा पुगिसकेको छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ बाइकबाट झरिसक्यौँ। अब केटाहरू पनि भर्खरै आएर यहाँ हेलमेट निकाल्दैछन्। ऊ त गोरे भइहाल्यो, अब तपाईँले चिन्नु भयो। ल ल ल ल ठोक्यो। ए भर्खरै एक्सिडेन्ट भएको छ। के भयो के भयो? बाइक उठाउन। के भयो यहाँ? के भयो? चुप। के भयो? बसले ठोक्यो? बसले ठोक्यो होइन? ए आफै आफै ठोकिनु भएको रहेछ है यहाँ चाहिँ। ल म भिडियो अहिले बसले चाहिँ हानेको रहेछ, यसमा चाहिँ बसको गल्ती छैन, छुट्टै हो। ल यता त हेलमेटमा चोट लागेको होला,
आएर डिस्क ब्रेक हान्नुभयो, अब बस्ने छैन।
तपाईँलाई आफैलाई चोट लाग्यो?
डिस्क ब्रेक नहान्नु होला के?
बाल मतलब छैन।
डिस्क ब्रेक हानेर ऊ आयो, ब्रेक हान्छु भने डिस्क ब्रेक हान्यो।
म त के पर्नु भयो, यस्तो कन्टेन्ट मिलिरहेको थियो होइन, यस्तोरी चलाउँछन् यार, कस्तो सिकारु मान्छे रहेछ।
सरकारी रहेछ आज, सरकारी।
सरकारी बाइकमा रहेछ, केही मतलब नभएको।
कन्टेन्ट भेट्यो भनेर हिँड्ने।
साथीहरू तपाईँ देख्नुहुन्छ आफै पल्टेको रहेछ बाइक चाहिँ। भर्खरै मात्र एउटा नयाँ कन्टेन्ट भेट्यो साथीहरू। अब हामी चाहिँ अब फेरि म पुरानै उसमा आउँछु। अब भर्खरै त्यहाँ हेर्दा हेर्दै बाइक ढलाएर कन्टेन्ट एउटा बनाइहाल्यो। अनि अहिले चाहिँ अब हामी अब फेरि अब म आफ्नै ब्याक टु my vlog. अब हुन्छ, हामी पार्किङ बाइक चाहिँ पार्किङ भएको छ, पानी परिरहेको छ साथीहरू, मौसम चाहिँ एकदमै खराब छ। अनि चिया चिया खाएर अब हेरौँ के के हुन्छ अब होइन। मैले गोरो किन भन्छु भने चाहिँ हेर्न सक्नुहुन्छ, यस्तै छ कि गोरो गोरो छ, अलि छाला सम्बन्धी रोग लगाएर यस्तो भएको, फेरि तपाईँलाई थाहै छ के हो भनेर। ल जाऊँ त अब एकछिन चिया चिया खाऊँ, त्यसपछि निस्कौँला।
पाउँछ भन्नु भनेर भन्नु
अनि के अनलाइन पेमेन्ट हुन्छ भने चिया त पाइन्छ। अनलाइन पेमेन्ट हुन्छ, पैसा दिनु हुन्छ। ल खै भिडियो यता त्यहाँ साथीहरू, भर्खरै मैले सोधेको बनाइनस्
भन्यो त बनाएर।
अनलाइन पेमेन्ट हुन्छ, चिया बनाइदिउँ न त्यसो भए। साथीहरू हामीले चाहिँ भर्खरै थाहा पायौँ कि अनलाइन पेमेन्ट हुन्छ भनेर।
हजुरहरू पनि आएर खान सक्नुहुन्छ अनलाइन पेमेन्ट गरेर, अनलाइन पेमेन्ट गरेर भन्नु।
अनि हजुरहरू पनि आएर यहाँ खान सक्नुहुन्छ अनलाइन पेमेन्ट गरेर। पैसा चाहिँ नबोकेर आउँदा हुन्छ, पानी परेको यस्तो बेला चाहिँ पानी पर्छ, भिज्छ, भिजेर हजारको नोट च्यातिन सक्छ।
यस्तो सुविधा छ।
त्यसैले 1 2 3 4 5 6 6जनालाई चिया, चियामा चाहिँ लोकल नमिसाइदिउँला साथीहरू। यति भन्दै अब हामी चिया खान्छौँ, चिया पाक्दैछ, देखाइदियो यता भिडियोहरू है।
फेरि हामीलाई फाइदा पर्छ।
ल अब एकछिन हामी यता एकछिन अब हामी अब चिया चिया खाइसकेपछि खाने बेला चाहिँ तपाईँलाई भेट्नेछु, त्यतिखेरसम्मलाई। ल साथीहरू, भर्खरै चाहिँ मैले चाबी छुटेर आएर रहेछ है, म चाबी लिएर आउँछु। ल साथीहरू, म चाहिँ अब यहाँबाट निस्किहाल्छु। पानी परिरहेको छ, अघि कन्टेन्ट भेट्यो भनेर चाहिँ यहाँ चाबी निकाल्न बिर्साएर रहेछ। अब पानी परिरहेको छ अहिले चाहिँ, अब भित्र छिर्नु लागेको। चाबी हेर्न सक्नुहुन्छ, चाबी चाहिँ अब यहीँ छुटेको रहेछ चाबी चाहिँ। अब यहाँ निकालेर सबै कस्तो ननिस्केको यार। बहुत बानी चाहिँ बिर्सिने बानी खुब छ, पानी परिरहेछ। ल साथीहरू, भर्खरै चाहिँ चिया आइसकेको छ। अब हामी चाहिँ खाना स्टार्टिङ गरिसकेको, अनि स्टार्टिङ गरिसक्यो भने गरिहाल्यो त नि। ल अब एउटा त आइसक्यो, एउटालाई चाहिँ बाँकी छ। अब यतापट्टि मेरो साइडको मान्छेलाई चाहिँ यति खाइसकेपछि अब हेरौँ के के हुन्छ। बजेटले कहाँसम्म भ्याउँछ, नत्र खाने मन त अरू अरू पनि थियो। बजेटर चाहिँ यता हुन्छ, महिनामा 50,000 कमाउनुहुन्छ उहाँले चाहिँ। उहाँले हो हामीलाई के स्पोन्सर गर्नुभएको। अब हेरौँ चिया कस्तो हुन्छ। चिया आइसकेको छ, चिया खाइसकेपछि अब फेरि भेटौँ। हामी चाहिँ यहाँ चाउचाउ स्पोन्सर गरेर आएको थियो, चाउचाउ खाएर अब यता बसिरहेको छौँ। पानी परिरहेको छ र भर्खरै भर्खरै चाहिँ यहाँ असिना परिरहेको छ। यस्तो असिना पर्नेवाला टाइपको परिरहेको छ। असिना टिपेर ल्या त एउटा, जा एउटा टिपेर ल्याएन, मेरो हातमा छ क्या, एकछिन घुस्न घुस।
जा चिसो हुन्छ, जा जा, म गरिदिन्छु।
ल हेर्न सक्नुहुन्छ, अब एउटा स्पोन्सर चाहिँ गएर एउटा असिना तपाईँहरूलाई को लागि यति मिहिनेत गरेर एउटा असिना लिनु जानु लागिरहेको छ। हेर्न सक्नुहुन्छ,
यति मेहनत
फुल रेस मोडमा गएको छ। ल जा बाबु, ल जा, ल है। ल हेर्न सक्नुहुन्छ, यो असिना यत्र यत्र असिना परेको छन्। बाली नाली तहस नहस पारिदिनु लाग्छ, बाटो छोड्दै ऊ मुखभित्र खाइसक्यो है, असिना खाइसकेको छ।
त काम भयो।
असिनाहरू पुरै आइरहेको छ, बाइकहरू उता छ। अब घर चाहिँ जानलाई अझै लाग्छ 1 घन्टा चाहिँ। यहाँबाट हिँड्नलाई नै अब पानी बितेपछि जाने तयारीमा हो। कतिखेर हुन्छ हेरौँ। अब असिना बित्छ, असिनाहरू आइरहेको छ यार, असिना बितेपछि गइन्छ है त साथीहरू, यही देखाउनलाई है खान्छ नि। ल साथीहरू है, भर्खरै मासु यता बन्दैछ, यता चाहिँ स्पोन्सर उहाँ हुनुहुन्छ, खाने एउटा यो।
150 नर्मल हो यार।
अब फेरि
को मनिष चाहिँ को हो?
मै हो, मै भने
तिम्रो नाम मनिष हो? यहाँ त यहाँ पछाडि हेर, यहाँ भिडियो खिचाउ यहाँ।
ल ल है दुईजना
ल
भ्लगर एउटा भ्लगर, हामी दुईजना मिजुको चाहिँ यहाँ भेट भएको छ।
मिचु यार, मिचु ल ओके।
ओके ल यो त साथीहरू है, यो भिडियो भाइरल बनाऊ। भर्खरै हामी दुईजना जुडुवाको मितेरीको भेट भएको छ।
ल अब सुरु भइसक्यो भिडियो।
ओके साथीहरू, भर्खरै चाहिँ मेरो एउटा सब्सक्राइबर बढ्न गइरहेको छ।
साथीहरू दामी हुँदो रहेछ क्या है। यहाँ सब्सक्राइबर बढ्यो है, एउटा सब्सक्राइबर बढ्यो।
ल है साथीहरू, खुसी लागेको छ, एउटा 229 भएको थियो, 230 पुगेको छ, एक सब्सक्राइबर बढेको छ। त्यसै गरी मलाई सपोर्ट गर्नु होला। फेरि एउटा चाहिँ सब्सक्राइबर फेरि बढ्न गइरहेको छ, अर्को सब्सक्राइबर पनि यहाँबाट बढ्न गइरहेको छ। यहाँ यो लक्षण, यो भाइरल हुने लक्षण मैले महसुस गरिरहेको छु। क्यामेराम्यान पनि यहाँ ल सब्सक्राइब भइसकेको छ हाम्रो यहाँ चाहिँ।
त्यसपछि बेल आइकन
तपाईँहरूले पनि सबैजनाले ट्याक्क यस्तो सब्सक्राइब गरेर यहाँनिर चाहिँ अलमा ट्याक्क थिचिदिनु होला बेल आइकनलाई। यति भन्दै अब keep supporting me guys.
Okay bye.
यसको अनुहारमा चाहिँ भर्खरै नुन लगाएको छ, यस्तो छ बाँदर जस्तो हरकत। पुछी यसलाई हेर्न सक्नुहुन्छ, पुछ्यो। अब अघि मुखमा बाँदरको जस्तो खायो खायो, पुछ्न चाहिँ सकेन छ। केही हुन्न क्या एकछिन। यस्तो राम्रो भ्यू हेर न, भ्यू यति राम्रो चिटिक्क मिलेको छ। जाम कि जाम भन्दा यिनीहरूलाई के को हतार छ। मेमोरी छ क्या मसँग, तर त्यो साथीहरू ल फोटो को कसो खिच्ने, म क्यामेरा अन गर्छु है। ल म्या अनै हुन्न त क्यामेरा त, मा किन अनै हुन्न त, के भयो के भयो यार क्यामेरालाई?
Over acting.
कसरी खोल्छ नि यसलाई? ल ब्याट्री छैन यार, ब्याट्री छैन यार। को यो क्यामेरा ब्याट्री बिना क्यामेरा ल्याउने? खै यता देखा त, मेमोरी त हुनु पर्यो त मोबाइलमा हालौँ ल। खै ल मेमोरी पनि छैन यार, खै त्यहाँको मेमोरी पनि कस्तो मान्छेहरू छन् यार। क्यामेरा मैले चला, अब के गर्ने त, त्योमा छैन, त्योमा भित्रमा होला ब्याट्री, त्यो ब्यागमा होला ब्याट्री।
चलो
देखानु उता पनि मलाई मात्र नदेखा भनेर ल कति
यो के हो यो?
अब यता देखा। त्यो चाहिँ के हो भने चाहिँ मलाई पनि खासै थाहा भएन कि क्यामेरा सफा गर्ने हो। नचला त्यो, नचला क्या, बाँदरले चलाए जस्तो। एक त अघि पनि भनिसकेँ, बाँदरको रातो चाक जस्तो भनिसक्यो। अन्त मैले बाँदरको जस्तै हरकत गरिरहेछ। ल राखिदियो। अब ए यसको ऊ भेटेको थियो यार, पुरानो पुरानो क्याननको गाडीमा रहेछ
झोला खै?
गाडीमा
ल साथीहरू यस्तै भयो आज चाहिँ। मेमोरी त छ एउटा, तर त्यो मेमोरीले हुन्न।
अब चाहिँ फर्किन लाग्यो।
अब
ल ब्याट्री छैन,
त्यही त मेमोरी नभए त खुल्छ हो, किन नखुल्नु, खुल्छ तर खिच्दैन के, खुल्दै
खुल्न त खुल्नु पऱ्यो नि, तर
ब्याट्री छैन।
खुल्ला छैन ब्याट्री नलाएर क्या हो।
मेरो प्यारो यता देखाइदियो, प्यारो मित्र आसमानमा त्यो फोटो खिच्ने भनेर, अब गोरो गोरो अनुहार छ फोटो खिच्ने भनेर कतिजना केटीहरूलाई फसाउने भनेर सुवर्ण लामा के भने ब्याट्री रहन्छ।
गोरु त हेरेर।
खाँचो देखाएर मुजी तल देखा,
क्यामेरा म्यानै म घटिया, यस्ताले म भाइरल हुने, म फेरि भाइरल हुनु छ मलाई।
गोरो तल छ क्या।
ल साथीहरू यस्तै भयो। अब भोलि हुन्छ अब हाम्रो नयाँ सुटिङ, त्यतिखेर चाहिँ गरौँला है त साथीहरू। अहिले चाहिँ अब यस्तै भयो, के गर्ने, दुःख पिर केही नमान, दुःख पिर केही नमान, केही नमान। ल है त साथीहरू ल।